ल है मायालुहरु, सदाको झैँ आज पनि उपस्थित भइसकेको छु। मायालुहरूले माया गरिदिनुहुन्छ भन्ने आशाका साथ भिडियो लिएर उपस्थित भएको छु। भिडियो हेरेर माया गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर लाइक, कमेन्ट, सेयर गरेर साथी समक्ष पुर्याइदिनु होला मायालुहरू।
म चाहिँ
ल है त अब भिडियो हेर्नुहोस्।
खेतमा पानी लाउँ कि भनेर हिँडेको हो।
मेरो दैनिकी काम यस्तो छ।
मेरो काम, मेरो दैनिकी काम हो यो चाहिँ, डेली वर्क। म चाहिँ अहिले हप्ते खोलो भन्ने ठाउँमा आइपुगेँ मायालुहरू। यस्तो यहाँ चाहिँ यस्तो छ बाटो, पहिरो लगाएको बाटो छैन, यस्तो छ। साउन्ड चाहिँ आएको छ कि छैन मलाई थाहा छैन, राम्रोसँग माइकले काम गरेको छ कि छैन। काभ्रे भन्ने ठाउँ आइपुगिसकेँ म, काभ्रे डाँडो हिँड्दैछु।
दुबईको डेजर्ट सफारी भन्दा खतरा ठाउँ छ। तिनवटा खोलो क्रस गरिसकेको छु। अब यहाँबाट देखिने दृश्य, ब्याक भ्यू अनि फ्रन्ट भ्यू कस्तो आइरहेको छ त्यो मलाई केही पनि थाहा छैन अहिले चाहिँ। एउटा झोला बोके अनि हिँडेको छ है। यो चाहिँ पुरै पहिरो लडाएको छ है। यो नयाँ खने बाटो हो, यसरी लडाएको छ पहिरो। यहाँ चाहिँ बाटो कसले खनेछ बाटो अहिले म माथिबाट गइरहेको छु, तलबाट अहिले पछि आउँछु म, आउँदाखेरि चाहिँ तलबाट आउँछु। अब उकालो सुरु भयो। अब चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि गाइजहरू, म तिमीलाई पाटाको उकालोमा छु। खेतमा पानी लाउनु जान लागेको, जाडो जाडो छ, घाम हल्का मधुरो लागिरहेको छ। यता जाने बाटो खनेछन् अहिले, फेरि खेतमा जाने बाटो होला सायद। उकालो हिँड्नै नसकिने भयो त, मोटाइएछ, ज्यान लागेछ।
तलको रोड छोडेर 3 मिनट माथि आइसकेको छु म उकालो। यस्तै छ कहानी, यस्तो छ बुट्यानहरू। एक्लैको यात्रा हो आज। यस्तो छ है बाटो चाहिँ यस्तो छ। केले तर्सायो मलाई यहाँनिर त्यसरी गरेर। पुरै चाइनातिर चाहिँ के टिप्न हिँड्थे, म चाहिँ टिप्न हिँडेको होइन। यहाँ मान्छेहरूको खेत छ है, हेर्नुहोस् खेतहरू पुरै खेत छ यहाँ तलतिर। मभन्दा पछाडि, मेरो पिक्चरभन्दा पछाडिपट्टि देखिने सबै खेत हो। यहाँ चाहिँ खेतहरू रोपेको थियो, धान काटेर सिद्धियो, अब गहुँ छर्छन् होला। यहाँ प्लटै छ एउटा, माथि गइसकेपछि अर्को प्लट छ, त्यो भिडियो देखाइहाल्छु मायालुहरूलाई। यस्तो छ सिन। माथि डाँडामा आइपुगेँ, अब अलिकति छ उकालो। घाम ठ्याक्कै परेर कालो कालो देखिरहेको छ। यस्तो छ है त गाइजहरू। कता कता पो गए बाँदरहरू। उहाँ तलतिर हाँगा हल्लाउँदैछ, उहाँ तल रहेछ। ऊ बथान रहेछ, बथान। बोटबाट फराल्दैछ। गाइजहरू मलाई त बाँदरले भुलाइदियो एकछिन। मङ्की क्लेभर भयो, एकछिन भुलाइदिइहाल्यो नि। यस्तो बाटो हिँड्नुपर्छ। अनि के गर्ने, अझै फरालिरहेको छ बाँदर। ल फाइनल्ली गाइज म चाहिँ खेतमा आइपुगेको छु अहिले। मेरो आफ्नो खेतमा चाहिँ होइन, यहाँ अर्काको खेतमा हो। पुरै गाउँ छरी धमाधम छ, यस्तो छ है। बाँदर रहेछ त्यहाँ, बाँदर बथाने रहेछ। अहिले पछि यतैबाट आएँ भने एउटा भिडियो बनाउनु पर्ला। यो तरिकाले हिँडिरहेको छु म। गरिम भयो अहिले। ल बाँदर त्यहाँ के खाएर बसिरहेको छ है, बाँदर त्यहाँ के खाएर बसिरहेको छ, मलाई जिस्काएको छ। यहाँ चाहिँ यस्तो ठाउँ छ है गाइजहरू, पुरै खेत यस्तो छ। अहिले चाहिँ खासै केही देखिँदैन, तुवालो लागेको जस्तो छ अहिले, मौसम त्यस्तो भइरहेको छ। पारिपट्टि पनि त्यस्तै छ मौसम। पारिबाट हेर्दा पारी त्यस्तो देखिन्छ, पारिबाट हेर्दा पारी त्यस्तो देखिन्छ। खेतमा गहुँ छरिसकेका छन् मान्छेहरूको, यस्तो छ।
बाँदर हो नि है।
बाँदर भाग्ने रहेछ, बाँदर भाग्ने रहेछ देखाउने बित्तिकै।
भिडियो खिच्ने हो नि बाँदर। बाँदरले भाइ।
फाइनल्ली गाइस म चाहिँ अब पानी कुलामा पानी लाएर खेतमा पानी लगाएर खेतपट्टि जाँदैछु अहिले। यस्तो छ, यहाँ पानी लागेको रहेछ, सानो सानो पानी चाहिँ आएछ। म त्यहाँ साइनलाई भट्टा जान्छु, साइनलाईले के भन्छन् अब। यस्तो छ हाम्रो खेत चाहिँ। देखि यहाँ पछाडि खेत हाम्रो हो, यस्तो छ। अब म चाहिँ साइनलाई भट्टा जान्छु है त गाइजहरू। यहाँबाट हिँडेको छु, साइनलाईले के भन्नुहुन्छ है त? साइनलाई के होला तपाईँ? गोरु बाँधेर छ होइन? बुढाले गोरु चाहिँ यस्ता मान्छ नि, यो गोरु बाँध्ने गोठ यस्तो छ है। अनि गोरु त्यहाँ छ, ए अब गोरु जोत्नु पर्छ गाउँ सर्ने बेलामा। यस्तो छ है गोरु, यस्तो छ है। अब यसलाई बिमा गर्नुपर्छ साइनलाई, बिमा गरिसकेपछि 10,000 रुपियाँ आउँछ, बिमा गरिदिइहाल्छ नि तालाबाङतिर नि। गोरु यहाँ छ है। अब यहाँ एकछिनमा अहिले मिल्यो भने एकछिनमा म चाहिँ हलो त्यहाँ छ, यसो नारेर भिडियो बनाउँछु। यस्तो छ है। अनि साइनलाई के बनाउनु साइनलाई? तपाईँले के बनाउनु? कोदालो, कोदालो बिरुवा होइन त? यहाँ यस्तो छ। ए यो कान्छा दाइको गोठ बनाउँदै हुनुहुन्छ, पहिला कुनै पनि कान्छा दाइको होला, कान्छा दाइको बाख्राहरू यहाँ छ है। यस्तो छ गाइजहरू। अनि यो माथि देखेको चाहिँ यो हाम्रो खेत हो, यो यहाँ गोरु बाँधेर साइनलाईको खेत भइहाल्यो। यहीँ आँखा बाँध्दै अब गाउँ सर्न सुरु गर्नुपर्छ। जोत्ने हो यहाँ, ऊ एउटा गोरु जोत्नु भएको छ। जुवा कहाँ छ? जुवा कहाँ छ? बनाउनु पर्ने।
ल अब चाहिँ गाइजहरू साइन दाइले गोरु नार्दै हुनुहुन्छ, यहीँ जुवा हाल्दै हुनुहुन्छ, यहाँ जुवा हाल्दै हुनुहुन्छ साइन दाइले। अब हलो यहाँ तल छ, अहिले सबै देखाइहाल्छु म। यस्तो छ है हाम्रो गाउँतिर चाहिँ गोरुको लागि अहिले अनुदान आएको छ। गोरु पाल्नेलाई चाहिँ 10,000 रुपियाँ दिने भन्ने चाहिँ नगरपालिकाले घोषणा गरेको छ, मेलम्ची नगरपालिकाले। अब गोरु साइनलाईको पनि छ यहाँ एक हल, कान्छा दाईको पनि छ एक हल। अब एकछिनमा म गोरु जोत्छु, यो सबै बनाइदिइसकेपछि यो भिडियो पनि पोस्ट गर्नेछु, मायालुहरूलाई देखाउनेछु, गाइजहरूलाई देखाउनेछु। अब साउन्ड चाहिँ कस्तो आएको छ थाहा छैन मलाई। यहाँ गर्दै गर्दै हुनुहुन्छ। यहाँ चाहिँ जुवा हाल्नेलाई के भन्छ दाइ
नारेको।
यसलाई? अब चाहिँ नार्दै हुनुहुन्छ, नार्दै हुनुहुन्छ।
गोरु नार्दैछन्, जोड्नलाई नार्दैछन् भनेपछि।
यो छ खेत यही है। यसमा फेरि एक जोतेर भिडियो देखाउने छु मैले पनि तपाईँहरूलाई। गोरुले त हान्दैन नि भाइ, हान्दैन नि होइन? होइन, हान्छ कि हान्दैन म सोधेको। यहाँ साइनलाईले चाहिँ, साइलो जोजोले चाहिँ गोरु नार्दै हुनुहुन्छ यहाँ है। अब यस्तो छ, त्यो फुकालिदिनु न, किन गरे त्यो डोरी?
ल हलो लिएर आउनु पर्यो। गोरु तल लिएर नि, ल लिएर जाउँ न हिँड्नु। गोरु भाग्यो अहिले चाहिँ, उहाँ अलिक पर पुग्यो। यस्तो छ खेत, हाम्रो खेत चाहिँ यस्तो छ है गाइजहरू। अब एकछिनमा गोरु मारेर खेत जोतेर डल्ला फुटाएर लिड्को त सक्यो नि त, लिड्को बनाउन के गर्नुपर्छ? गोरु तल्ला तल्ला ओर्लेको छ। यस्तो छ है खेतमा। अब हलो हालिन्छ यसमा, जुवामा हलुडमा हलो हालिन्छ। हलुड होइन त दाइ, हलुडमा चाहिँ हलो हालिन्छ अनि यहाँबाट नारिन्छ। अनि म आएर थिचिदिन्छु त्यो। ल हजुर, होइन लामो भएर पनि केही गर्दैन, नारी मात्र त हो नि। अँ ल हलुडमा अब हलो हाल्दै हुनुहुन्छ साइनलाईले है। खस्यो त। त्यो छिराउनु पऱ्यो नि, छिराइसक्यो। ल गाइजहरू हलो हाल्दै हुनुहुन्छ हलुडमा। अब त्यो घाँटीमा बेर्दिनु न, अब दामलो घाँटीमा बेर्दिनु न, अब त हिँड्दैन नि। यस्तो छ। ल यहाँ चाहिँ अब सुरु गर्नुभयो साइनलाईले, सुरु गर्नुभयो जोत्नलाई भइसक्यो साइनलाई। ल अहिले चाहिँ हामीले जोत्या खेत यही हो, जोत्या खेत चाहिँ यही हो। यी यस्तो छ, जोतिसकेँ। यी यति छ, बिचबिचको भिडियो लिइराखेको छु। यस्तो छ अहिले।
अब मायालुहरूलाई कस्तो लाग्छ भिडियो? यस्तो छ। अब अनुदान दिने भनेको छ नगरपालिकाले, के हो त्यो चाहिँ थाहा छैन। बाबा फोइदिनु न, अब भइदिनु फोइदिनु ल। डरायो कि अहिले? डरायो। फोइदिनु फोइदिनु ल, फोइदिनु अब।
ल गाइजहरू, आज पनि उपस्थित भइसकेको छु जङ्गल सफारी। हेर्नुहोस् यस्तो छ है। आजको काम चाहिँ मेरो यही नै भयो, बिहानदेखिबाट बेलुकासम्मको कामै यही भयो। अब हिँड्दैछु। ल हेर्नुहोस् यस्तो छ है। ल हेर्नुहोस् यस्तो।